सम्पूर्णमा नमस्ते। म फेरि आज एउटा महत्त्वपूर्ण भिडियो लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। कृपया यो भिडियोलाई ध्यान दिएर अन्तिमसम्म हेरिदिनु हुनको लागि म अत्यन्तै यहाँहरूलाई विनम्रतापूर्वक आग्रह गर्दछु, अनुरोध गर्दछु र धेरैभन्दा धेरै सेयर गरिदिएर कतारमा रहनुभएका सम्पूर्ण नेपाली समक्ष यो भिडियो पुर्याइदिनु हुनको लागि पनि म अनुरोध गर्दछु। यो प्रत्यक्ष रूपमा उहाँहरूको लाभको लागि रहेको छ। कतारमा अहिले बढ्दो क्रममा गर्मी रहेको छ। सबैभन्दा पहिला त म यहाँहरूलाई यो मौसमी च्यालेन्जलाई स्वीकार गरेर आफ्नो सुरक्षा अपनाउनु हुनको लागि पनि म अनुरोध गर्दछु। नेपाल सरकारले श्रम गरेर यहाँ पठाएको छ कतार सरकारसँग भने पछाडि यहाँहरूले कतार सरकारले गरेको नियम र यो यसको रुल्सहरूमा, रुल्स एन्ड रेगुलेसनमा यहाँहरूले फलोअप गरिदिनको लागि पनि म अनुरोध गर्दछु र फेरि पनि यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्ने म अनुरोध गर्न चाहन्छु। यो श्रमिकहरूको लागि नितान्त फलदायी रहनेछ। दाजुभाइ तथा दिदीबहिनीहरू, अहिलेको स्थितिमा नेपालबाट धेरैभन्दा धेरै दलालहरूले आजाद भिजाको नाममा कतारमा ल्याएर धेरैभन्दा धेरै नेपालीहरूलाई बन्धक बनाएका छन्, धेरैभन्दा धेरै नेपालीहरूलाई दुःख दिएका छन्, धेरैभन्दा धेरै नेपालीहरूसँग पैसा असुली गरेका छन्, ठगी गरेका छन्। यस्ता विभिन्न किसिमका अनैतिक क्रियाकलापहरू नेपालबाट आएर कतारमा गरेको कुरा यहाँहरूलाई जगजाहेर नै छ, यहाँहरूलाई थाहा पनि छ। मैले के भन्न खोजेको छु भने कम्तीमा पनि कतारमा आइसक्नु भन्दा अगाडि अथवा आइसके पश्चात पनि यहाँहरूले सबैभन्दा पहिला जानकारीमा के लिन पर्यो भने आजाद भिजा भन्ने कुनै नामको भिजा कतारमा पाउँदैन। कुनै पनि नामको आजाद भन्ने भिजा चाहिँ नपाउने भएको कारणले गर्दाखेरि यहाँहरूलाई निश्चिन्त रूपमा म कुनै पनि दलालले अथवा चाहिँ कुनै एउटा तस्करीहरूले चाहिँ त्यो किसिमको प्रलोभनमा पारेका छन् भने यहाँहरूले त्यो प्रलोभनलाई निस्तेज गर्न पर्यो, अस्वीकार गर्न पर्यो। अनि त्यहाँपछि म फेरि अर्को कुरा यहाँहरूसँग चाहिँ के पनि आग्रह गर्न चाहन्छु भने नेपाली समाज कतारमा रहेका जो अगुवा भनाउँदाहरू हुनुहुन्छ, जो नेपालीलाई लिड गर्छु भन्ने एउटा समाजसेवीको नाममा अगाडि आउनु भएको छ, जसले समाज सेवाको नाममा एउटा सिनको पनि बाँचेको छैन, त्यस्ता किसिमका व्यक्तिहरूले आफूले आफैलाई समाजसेवी भनेर हिँडिरहेका छन् र जसले समाजसेवाको नाममा दलाल र तस्करी गरिरहेका छन्। यहाँहरूलाई यो जानकारी गराउन चाहन्छु मैले। समय आएछ, कुनै दिन आएछ भने त्यस्ता मान्छेको चाहिँ पर्दाफास गर्नलाई म पछि पर्ने पनि छैन। म एउटा नितान्त रूपमा श्रमिक व्यक्ति रहेको कारणले गर्दा श्रमिक संस्थाको एउटा चाहिँ जिम्मेवार व्यक्ति भएको नाताले पनि म यहाँहरूलाई के भन्न चाहन्छु भने समाजसेवा सक्नुहुन्छ, समाजसेवा गर्नुहोस्, सक्नु हुँदैन भने समाजसेवाको नाममा अन्य ठगी धन्दाहरू नगर्नु हुनको लागि पनि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। भिडियो अलिकता लामो हुनसक्छ र भिडियो फलदायी छ। यहाँहरूले भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर श्रमिकहरू माझ पुर्याइदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। र श्रमिकको विषयमा म विशेष त आज यो भिडियो मार्फत म यहाँहरूलाई कुरा पनि गर्न गइराखेको छु। यदि यस्ता किसिमका ठगीहरूबाट, यस्ता किसिमका समाजसेवाको नाममा ठगी धन्दा चलाउनेहरूको यहाँहरूको पन्जामा हुनुहुन्छ भने निश्चिन्त रूपमा रहिकन यहाँहरूले मैले यहाँ स्क्रिनमा दिएको यो नम्बरमा यहाँहरूले मलाई प्रत्यक्ष रूपमा सम्पर्क गर्न सक्नुहुन्छ र मैले सक्ने परामर्श र सक्ने सहयोग यहाँहरूलाई गर्ने एउटा प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। म र मेरो सङ्गठन, मेरो संस्था नेपाली जनप्रतिनिधि मञ्च कतार यहाँहरूको सदैव दिनरात सदैव यहाँहरूको सेवामा गर्न सक्ने सहयोग लिएर यहाँहरूको सेवामा चाहिँ हाजिर रहनेछ। श्रमिकको मुद्दामा हामीले सक्ने परामर्शहरू यहाँहरूलाई दिने एउटा चाहिँ मैले प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। यदि कतारमा आइकन यहाँहरू कुनै पनि किसिमका समस्याहरूमा रहनुभएको छ, जस्तै तपाईँलाई कुनै पनि कम्पनीमा कार्यरत हुनुहुन्छ, कम्पनीले स्यालेरी दिएको छैन, कुनै पनि कम्पनीमा काम गर्नुभएको छ, तपाईँको एग्रिमेन्ट अनुसारको तपाईँले स्यालेरी पाउनु भएको छैन, होइन, कुनै पनि कम्पनीमा काम गर्नुभएको छ र त्यो कम्पनीले तपाईँलाई यहाँलाई मानसिक तथा शारीरिक यातनाहरू तपाईँलाई दिएको छ र त्यस्ता किसिमका कानुन विपरीतका क्रियाकलापमा लगाएको छ अथवा कानुन विपरीतका कार्यहरू यहाँहरूलाई गर्नु परेको छ भने यहाँहरूले मलाई प्रत्यक्ष रूपमा सम्पर्क गर्न सक्नुहुनेछ। मैले यहाँहरूलाई नम्बर यहाँ स्क्रिनमा दिएको छु। यो नम्बरमा सम्पर्क गरेर मलाई प्रमाणसहित यहाँहरूले जानकारी गराउनु भयो भने हामी एक्सन गर्नलाई अथवा तपाईँलाई परामर्श दिनको लागि पनि सहज रहनेछ। यो कुरा यहाँहरूले ध्यान दिएर सुन्नुहोला। हामीले यहाँ गर्न सक्ने भनेको तपाईँलाई परामर्श गर्न सक्छौँ, तपाईँलाई सही मार्ग देखाउन सक्छौँ, यहाँलाई सही बाटो देखाउन सक्छौँ। यदि त्यस्ता किसिमका नेपालीबाट नेपाली नै पीडित हुनुभएको छ भने हामीले नेपाली जसले तपाईँलाई पीडा बनाएको छ, पीडकहरू अथवा अन्य किसिमका व्यक्तिहरूले पनि तपाईँलाई पीडा दिएको छ भने त्यस्ता किसिमका पीडक व्यक्तिहरूसँग हामीले समन्वय गरेर एमबिसीसँगको एउटा सहकार्यमा तपाईँलाई चाहिँ धेरैभन्दा धेरै र एकदम छिटोभन्दा छिटो न्याय दिलाउने कोसिस चाहिँ हामी गर्नेछौँ। अनि अर्को कुरा के छ भने कसैले पनि यहाँहरूलाई श्रम शोषण गरेको छ अथवा अन्य किसिमका तनावहरू दिएको छ भने पनि यहाँहरूले प्रत्यक्ष रूपमा चाहिँ सम्पर्क गरेर त्यो तपाईँका मनका कुराहरू, मनका बहहरू हामीलाई पोख्न सक्नुहुन्छ र हामीले सहजीकरण गर्ने कोसिस गर्नेछौँ। मैले विशेष त एउटा श्रमिककै लागि काम गर्ने अथवा श्रमिककै सेवामा समर्पित मैले आफूलाई गरेको कारणले गर्दाखेरि यहाँहरूलाई मैले के जानकारी पनि गराउन चाहेँ, के आग्रह पनि गर्न चाहेँ भने कुनै पनि किसिमका समस्याहरू तपाईँमा लागि त्यस्ता किसिमका छन् भने र तपाईँका छिमेकी अथवा चाहिँ तपाईँको वल्तिर पल्तिरका कसैलाई पनि त्यस्तो किसिमका श्रम सम्बन्धीको कुनै पनि समस्या छन् भने यहाँहरूले मलाई सम्पर्क गर्न सक्नुहुन्छ र मैले सक्ने परामर्श यहाँहरूलाई दिन सक्नेछु, सक्ने कोअर्डिनेसन, सक्ने सहकार्य म तपाईँहरूसँग गर्ने छु। अनि अर्को कुरा के छ भने एकदमै महत्त्वपूर्ण कुराहरू कतै कतै स्टेजहरूबाट हामीले सुन्ने पनि गर्छौँ, जसले त्यो चिजहरू गरिरहेको छ त्यस्तैका मुखबाट पनि सुन्ने पनि गरेको छ। त्यति बेला मलाई लज्जात्मक बोध पनि भइरहन्छ, भएको छ होइन। त्यो भएर अलिकता कतारको कानुनले अहिले चाहिँ के भनेको छ भने कुनै पनि एउटा कन्ट्रीबाट यहाँ आइसके पछाडि एउटा विवाहित पुरुषले अथवा चाहिँ विवाहित महिलाले लिभिङ टुगेदरको लागि बसेको पाइएछ अथवा अविवाहितले पनि अविवाहितसँग अथवा अविवाहितले विवाहितसँग चाहिँ त्यस्तो गरेको पाइएछ। यो चाहिँ देखिएको पनि छ समाजमा। यो चाहिँ नितान्त रूपमा कानुन विपरीत, कतारको कानुन विपरीत रहेको छ। कतारको कानुनलाई तपाईँहरूलाई भेट्यो भने कतारको कानुनले कुनै पनि स्थितिमा माफ गर्ने छैन र धेरै समस्याहरू कस्ता पनि आएका छन् भने हाम्रो नेपाली समाजमा नेपालबाट यहाँ श्रीमान श्रीमती सँगै हुनुहुन्छ, तर श्रीमतीले अथवा श्रीमानले पर स्त्री अथवा परपुरुषसँग सम्बन्ध राखेर त्यस्तोबाट चाहिँ बच्चा भएको पनि यहाँ एमबिसी मार्फत हामीलाई जानकारी आएको छ। जस्तो कि एउटा परपुरुषसँग चाहिँ सम्बन्ध स्थापना गरेर, स्थापित गरेर अनि बच्चा जन्माइसकेर अनि एमबिसीमा आएर म श्रीमानसँगै बस्छु, तर यो बच्चा चाहिँ मेरो बच्चा हो, तर यो श्रीमानको बच्चा होइन भन्ने हिसाबका यस्ता यस्ता किसिमका अनौठो किसिमका केसहरू पनि आएको र हामीले त्यो केसहरूलाई पनि सहजीकरण गर्ने कोसिस गरिराखेका छौँ। त्यस्ता किसिमका केसहरू आएर हामीले सहकार्य पनि गरेका छौँ। तर यस्ता किसिमका अवैध कार्यहरूमा यसलाई चाहिँ कतारको कानुनले यसलाई अवैध नै भन्नेको हिसाबले गर्दाखेरि यस्ता किसिमका कानुनमा विपरीतका कार्यहरूमा नलाग्नको निम्ति म सबैभन्दा पहिला चाहिँ आग्रह गर्न चाहन्छु, कानुनभन्दा विपरीत गइयो भने हामी त्यसै पनि समस्यामा परिन्छ। त्यो भएको कारणले गर्दाखेरि कतारमा आउनु भएको छ, बस्नु भएको छ, काम गर्नु भएको छ भने कतारले को कानुनलाई सर्वोपर मानेर कतारको कानुनमा रहेर काम गर्नुभयो भने यहाँहरूले कुनै पनि किसिमका समस्याहरूलाई झेल्न पर्दैन, कुनै पनि किसिमका समस्याहरूसँग यहाँहरू जुझ्नु पर्दैन र कुनै पनि किसिमका समस्या लिएर दुःख पनि पाउनु हुने छैन। त्यसैले विनम्रतापूर्वक यहाँहरूलाई म आग्रह के गर्न चाहन्छु, अनुरोध के गर्न चाहन्छु भने कतारको कानुनलाई मध्यनजर गर्दै कतारको कानुनलाई सर्वोपर मानेर यहाँहरूले अगाडि बढ्नु होला। यहाँहरू कार्यमा अथवा चाहिँ गएर बिजनेसको सिलसिलामा अथवा अध्ययनको सिलसिलामा अथवा भिजिटको सिलसिलामा जुनसुकै सिलसिलामा कतारमा रहनु भएको छ भने पनि यहाँहरूले त्यो रुल्स एन्ड रेगुलेसनलाई फलोअप गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। फेरि पनि यहाँहरूलाई म के भन्न चाहेँ भने कुनै पनि किसिमका समस्याहरूले यहाँहरूमा पर्नु भएको छ भने यो तल दिएको नम्बरमा, स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गरेर सिधै मसँग कन्सल्ट गर्न सक्नुहुन्छ। म यहाँहरूलाई चाहिँ सक्ने परामर्श दिनेछु। र यहाँहरूको लागि, यहाँहरूको श्रमिकको लागि जहिले पनि नेपाली जनप्रगतिशील मञ्च कतार, नेपाली जनप्रगतिशील मञ्च कतार सदैव रहनेछ। म एज अ जिम्मेवार व्यक्ति यहाँहरूसँग सदैव यहाँहरूको सहकार्यमा रहनेछु भनेर जानकारी गराउँदै यो भिडियोबाट म बिदा हुन चाहन्छु। भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर श्रमिक माझ पुर्याइदिनु हुनको लागि पनि अनुरोध गर्न चाहन्छु। हस्त नमस्ते।